दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल माघ महिनाको 4 गते, आज आइतबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्करले सुधा झैं आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, नेपालमा ह्वात्तै चुनावी माहौल बढेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्ना उम्मेद्वार चुनिसकेका छन्। रासपा नेपाली काङ्ग्रेसमा फुट, यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। कसको पल्ला भारी हुँदैछ? बालेन्द्र शाह भर्सेस केपी शर्मा ओली, कसले जित्दैछ कि केपी शर्मा ओली निर्वाचन क्षेत्र छाडेरै भाग्दैछन्, त्यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। रवि लामिछानेको कस्तो, कुलमान घिसिङ उता धरानका मेयर हर्क साम्पाङ बारे पनि निकै ठुलो खबर आएको छ। यता उम्मेद्वार छनौटप्रति नेकपा एमालेमा चरम असन्तुष्टि, ईश्वर पक्षलाई पाका लगाएपछि योगेशले लेखे नोट अफ डिसेन्ट। नेकपा एमाले टुङ्गायो उम्मेद्वार, झापा 5बाट ओली, ईश्वर र योगेशले पाएनन् टिकट। लगातार 4 पटक जितेको रूपन्देही क्षेत्र नम्बर 2 छोडेर पाल्पा 2बाट उम्मेद्वार बने विष्णु पौडेल। टिकट वितरणपछि नेकपा एमालेमा असन्तुष्टि, उषा किरण तिमल सिन्हाले भनिन् विष्णु पौडेललाई लक्षित गर्दै लेखिन ठाकुर गइरहेको पाप लाग्ला नि। केपी शर्मा ओलीलाई प्रधानमन्त्रीका रूपमा अगाडि सारेर नेकपा एमाले चुनावमा होमिने। नेकपा एमालेबाट गण्डकीमा टुङ्गिए उम्मेद्वार, पालिका अध्यक्षदेखि गुण्डा नाइकेसम्म प्रधानमन्त्रीको रूपमा ओलीलाई अगाडि सार्ने नेकपा एमालेको निर्णय। एमालेका नेता महेश बस्नेत भक्तपुर 2बाट चुनाव लड्ने, देउबा भेट्न महाराजगञ्ज पुगे गगन र विश्वप्रकाश शर्मा। चितवन क्षेत्र नम्बर 3बाट सोभिता गौतम उठ्ने निश्चित, नेकपाकी रेणु दाहालसँग प्रतिस्पर्धा हुने। सुदूरपश्चिमका सबै क्षेत्रमा नेकपाले टुङ्गायो उम्मेद्वार, आसाम 1मा भीम रावल, कैलाली 5मा प्रेम आले। देउबा पक्षलाई गगन थापाको आग्रह, निर्वाचन आयोगको निर्णय स्वीकार गरौँ र मिलेर जाउँ। हर्क साम्पाङ विरुद्ध नेकपाबाट चुनावी मैदानमा लड्दै भाइरल ओडा अध्यक्ष। सेटिङमा गगन थापालाई आधिकारिकता दिएको हो, देउबा पक्षले हाम्रो समर्थन छ भन्दै एमालेका नेता महेश बस्नेतको भनाई। रासपाले टुङ्गायो सोडिम शिशिर र सोभिताको निर्वाचन क्षेत्र, बालेन जहाँबाट उठे पनि पत्ता साफ हुने महेश बस्नेतको धम्की। रवि लामिछाने विरुद्ध युवा संघको विरोध, काठमाडौँमा प्रदर्शन। र दर्शक महानुभावहरू, सर्वोच्चमा मुद्दा दायर गर्न देउबा पक्षले दियो पूर्णबहादुर खड्कालाई अख्तियारी। केपी शर्मा ओलीको तालमेल रणनीति, प्रचण्ड र राप्रपासँग बार्गेनिङका लागि रुकुम पूर्व र झापा 3 खाली राखे लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्ततः प्रधानमन्त्रीको रूपमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई अगाडि सार्ने नेकपा एमाले निर्णय गरेको छ। तर विरोधीहरूले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जनताबाट तिरस्कृत भइसकेका, बार बार टेस्टेड भइसकेका र देशलाई खरानीमा परिणत गरेका जेन्जीहरूको हत्यारालाई नेकपा एमाले प्रधानमन्त्रीको रूपमा अगाडि सारेर चुनावमा होमिनुलाई निकै आपत्तिजनक भनेका छन्। यसैबीच नेकपा एमाले आगामी प्रधानमन्त्रीको रूपमा अध्यक्ष केपी शर्मा ओलीलाई अगाडि सार्ने निर्णय गरेको हो। शनिबार बसेको पार्टीको सचिवालय बैठकले केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्ने निर्णय गरेको सचिव महेश बस्नेतले जानकारी दिएका छन्। उनले भनेका छन्, आजको सचिवालय बैठकले भावी प्रधानमन्त्रीका रूपमा अध्यक्ष केपी शर्मा ओलीलाई अगाडि सार्ने निर्णय गरेको छ। बस्नेतले सामाजिक सञ्जाल मार्फत यस्तो भनेका हुन्। उनले पार्टीलाई पूर्ण बहुमत ल्याउने अवस्था कायम रहेको समेत दावी गरेका छन्। नेकपा एमाले पूर्ण बहुमत ल्याउने अवस्था कायम रहेकाले त्यसलाई जोगाउन पार्टी दृढतापूर्वक लाग्ने, जस्तोसुकै परिस्थिति सामना गर्नुपर्ने पनि लोकतन्त्र र राष्ट्रियता जोगाउन नेकपा एमाले प्रतिबद्ध भएर अगाडि बढ्ने महेश बस्नेतले बताएका छन्। दर्शक महानुभावहरू, यो सँगै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन क्षेत्रमा आफ्ना उम्मेद्वारहरू पनि खडा गरेका छन्।
उम्मेद्वारप्रति नेकपा एमालेमा असन्तुष्टि पोखिएको छ भने ईश्वर पोखरेल पक्षलाई पाखा लगाएपछि योगेश कुमार भट्टराईले नोट अफ डिसेन्ट नै राखेका छन्। यो सँगै दर्शक महानुभावहरू, ईश्वर र योगेशले नै टिकट नपाएपछि उनी आक्रोशित बनेका छन्। नेकपा एमाले आगामी 21 फागुनमा तय भएको प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वार टुङ्गो लगाएको छ। केन्द्रीय सचिवालयको शनिबार बसेको बैठकले केही क्षेत्र बाहेक उम्मेद्वारको टुङ्गो लगाएको उपमहासचिव लेखराज भट्टले जानकारी दिएका छन्। उनका अनुसार उम्मेद्वार चयन गर्न बाँकी क्षेत्रमा टुङ्ग्याउने जिम्मा अध्यक्ष केपी शर्मा ओलीले दिएको बताइएको छ। ओलीले झापा क्षेत्र नम्बर 5बाटै उम्मेदवारी दिने भएका छन्। झापा 5बाट ओली 2048 सालदेखि जित्दै आएका छन्। उनी 2064मा मात्रै पराजित भएका थिए। यसपटक ओलीसँग बालेन्द्र शाह बालेनले प्रतिस्पर्धा गर्ने भएका छन्। नेकपाबाट भने युवा नेता रञ्जित तामाङले टिकट पाएका छन्। ईश्वर पोखरेल, योगेश कुमार भट्टराई, राजन भट्टराई, गोकुल बास्कोटा लगायत नेताहरूले भने हिजो शनिबार भने टिकट नपाएका हुन्। उनी दर्शक महानुभावहरू केपी शर्मा ओलीका कट्टर विरोधीहरू हुन्। नेपाली काङ्ग्रेसले उम्मेद्वारको टुङ्गो लगाउन यता बाँकी रहेको छ। दर्शक महानुभावहरू, सुदूरपश्चिम प्रदेशबाट द्वारिका नेउपाने, सूर्यबहादुर थापा, गौरीशङ्कर चौधरी, लेखराज भट्ट लगायत रहेका छन्। यता कञ्चनपुरबाट कमला बोहरा, बचन बहादुर सिंह, दीपक भट्ट रहेका छन्। विशेष गरी दर्शक महानुभावहरू, पछिल्लो समय केपी शर्मा ओलीको चर्को विरोध गर्ने ईश्वर पोखरेल, योगेश भट्टराई, राजन भट्टराईलाई गोकुल बास्कोटा लगायतका नेताहरूले भने टिकट नदिएपछि केपी शर्मा ओलीको पार्टीभित्रै आलोचना भएको छ। यता भने दर्शक महानुभावहरू, लगातार 4 पटक जितेको रूपन्देही क्षेत्र नम्बर 2 छोडेर पाल्पा 2बाट नेकपा एमालेका नेता विष्णु पौडेल उम्मेद्वार बनेका छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि दलहरूले उम्मेद्वार टुङ्गो लगाइसकेका छन्। शनिबार माघ 3 गते नेकपा एमाले सचिवालय बैठकबाट अधिकांश क्षेत्रमा आफ्ना उम्मेद्वार टुङ्गाएको हो। यद्यपि ओलीका विरोधीहरूलाई टिकट दिइएको छैन। 2064 सालदेखि रूपन्देहीबाट जित्दै आइरहेका नेकपा एमाले उपाध्यक्ष विष्णु पौडेल यसपटक पाल्पाबाट उम्मेद्वार बन्ने भएका छन्। दर्शक महानुभावहरू, यो सँगै यसमा पनि निकै चर्को विवाद समेत चर्किएको छ। नेकपा एमालेका नेता केपी शर्मा ओलीले आफू पक्षीय नेताहरूलाई भेटाभट टिकट बाँडेको भन्ने आरोप लागिरहेको छ। रूपन्देही 2मा एकल सहित रूपन्देही 3 तथा पाल्पा 2बाट समेत गरी 3 ठाउँबाट सिफारिस भएका पौडेललाई पाल्पा 2को आधिकारिक उम्मेदवारीको रूपमा घोषणा गरिएको हो। यता भने दर्शक महानुभावहरू, टिकट वितरणपछि नेकपा एमालेमा असन्तुष्टि चुलिँदै नेकपा एमालेकी नेत्री उषा किरण तिमल सिन्हाले विष्णु पौडेललाई लक्षित गर्दै ठाकुर गैरेको पाप लाग्ला नि भन्ने प्रश्न पनि उठाएकी छन्। नेकपा एमाले प्रतिनिधि सभा निर्वाचनका लागि टिकट वितरण गरेपछि पार्टीभित्र असन्तुष्ट चर्किएसँगै एमाले उपाध्यक्ष विष्णु पौडेललाई पाल्पा 2बाट टिकट दिएपछि एमाले नेत्री उषा किरण तिमल सिन्हाले सामाजिक सञ्जाल फेसबुकमा प्रतिक्रिया दिएकी छन्। उषाले आफ्नो फेसबुकमा लेखेकी छिन्, ठाकुर गैरेको पाप लाग्छ है विष्णु कमरेड। शनिबार बसेको एमाले सचिवालय बैठकले विष्णु पौडेललाई पाल्पा 2बाट टिकट दिएको निर्णय गरेको छ भने यो सँगै चर्को आलोचना भएको हो। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा र निवर्तमान सभापति शेरबहादुर देउवा बीच भेटवार्ता भएको छ। महाराजगञ्ज स्थित देउवा निवासमा उनीहरूबीच भेटवार्ता भएको बताइएको छ। भेटवार्तामा उपसभापति विश्वप्रकाश शर्मा पनि सहभागी थिए। सभापति र निवर्तमान सभापति बीच शिष्टाचार भेटवार्ता भएको स्रोतले पुष्टि गरेको छ। उनीहरूबीच शिष्टाचार भेटवार्ता भएको हो। सभापतिले निवर्तमान सभापति देउवालाई भेट्न सामान्य कुरा हो। भेटमा पार्टीको सुदृढीकरणका विषयमा छलफल भएको स्रोतले बताएको छ। स्रोतका अनुसार उनीहरूबीच नेपाली काङ्ग्रेसको आन्तरिक विवाद समाधान गर्ने विषयमा पनि छलफल भएको थियो। नवनिर्वाचित सभापति गगन थापाले पार्टी विवाद समाधान गरेर फागुन 21 को प्रतिनिधि सभा निर्वाचनको वातावरण बनाउनु पर्ने देउवालाई आग्रह गरेको स्रोतको भनाइरहेको छ। निर्वाचन आयोगले शुक्रबार विशेष महाधिवेशनलाई मान्यता दिएपछि कानुनी रूपमै नेपाली काङ्ग्रेसको सभापति गगन थापा बनेका थिए। देउवा समूहले पनि आयोगको निर्णय नमान्ने भन्दै निर्णय गरिसकेको छ। देउवा समूहले आज आइतबार सर्वोच्च अदालतमा रिट दायर गर्ने भएका छन्। पछिल्लो समय सत्ता र शक्तिको रापले शेरबहादुर देउवालाई नराम्रैसँग पोलेको छ। दर्शक महानुभावहरू, त्यसैले पनि शेरबहादुर देउवाको आक्रमणीयताले नेपाली काङ्ग्रेस दुई टुक्रा भइसकेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले नेताहरूको निर्वाचन क्षेत्र टुङ्गाउन थालेको छ। उपसभापति डाक्टर स्वर्णिम तनहुँ क्षेत्र नम्बर 1बाट निर्वाचन लड्ने पक्का भएको छ। वाग्ले उम्मेद्वार छनौट सिफारिस समितिका संयोजक समेत हुन्। शनिबार बसेको समितिको बैठकले समितिका अरू सदस्य शिशिर खनाल र सविता गौतमले निर्वाचन लड्ने क्षेत्र समेत तय गरेको छ। खनाल यसअघि निर्वाचित भएको काठमाडौँ क्षेत्र नम्बर 6बाट चुनाव लड्नेछन्। गौतम काठमाडौँ 2 छाडेर चितवन 3 झर्ने भएका छन्। उनी 2079को चुनावमा काठमाडौँ 2बाट विजय भएका थिए। काठमाडौँ क्षेत्र नम्बर 2लाई राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बालेन्द्र शाह बालेनले आफ्नो लागि विकल्पमा राखेका छन्। उनी झापा क्षेत्र नम्बर 5मा गएर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग लड्ने बारे पनि छलफलमा छन्, तर अझै निर्णय भने भएको छैन। चितवन क्षेत्र नम्बर 3मा नेकपाबाट भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल उठ्ने तयारी छ। रेणु उठेमा दुई चर्चित नेत्रीको कडा भिडन्त हुने समेत देखिएको छ। रेणु दाहालले दर्शक महानुभावहरू चितवनमा निकै राम्रो विकास गरेको भनेर निकै चर्चा पनि चलेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने हर्क साम्पाङ विरुद्ध नेकपाबाट चुनावमा भाइरल वडा अध्यक्षले लड्ने भएका छन्। नेपाली कम्युनिस्ट पार्टीले सुनसरी 1बाट सूर्यकुमार भट्टराई मनोज भट्टराईलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। उनी धरान उपमहानगरपालिका वडा नम्बर 17 का वडा अध्यक्ष हुन्। वडा अध्यक्ष हुँदा उनले धरानका मेयर हर्क साम्पाङको कार्यशैलीका प्रति आलोचना गर्दै आएका थिए। उनले मेयर हर्क साम्पाङले गरेको कार्यशैलीका विषयमा कार्यपालिका बैठकमा तथ्यसहित कुरा राख्दै आएका थिए। उनले हर्क साम्पाङलाई गर्ने प्रश्न र आलोचनाका कारण उनी सामाजिक सञ्जालमा भाइरल भएका छन्। भट्टराई तत्कालीन माओवादी केन्द्र धरान नगर कमिटिका अध्यक्ष समेत हुन्। सुनसरी क्षेत्र नम्बर 1बाट मेयर हर्क साम्पाङले समेत उम्मेदवारी भन्ने घोषणा गरेका छन्। मेयर हर्क साम्पाङ भने श्रम सांस्कृतिक पार्टी गठन गरिसकेका छन्। उनलाई टक्कर दिन भाइरल वडा अध्यक्षलाई नेकपाले दर्शक महानुभावहरू खडा गरिदिएको छ। दर्शकबिन, यता भने सुदूरपश्चिमका सबै क्षेत्रमा नेकपाले उम्मेद्वार टुङ्गाएको छ। आसाम क्षेत्र नम्बर 1मा भीम रावल, कैलाली 5मा आले टुङ्गिएका छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि नेपाली कम्युनिस्ट पार्टी नेकपाले पनि सुदूरपश्चिम प्रदेशका सबै 16 निर्वाचन क्षेत्रका उम्मेद्वार टुङ्गो लगाएको छ। जसअनुसार पार्टीका नेता भीम रावल आसाम निर्वाचन क्षेत्र नम्बर 1बाट चुनाव लड्ने भएका छन्। नेकपाले कैलाली निर्वाचन क्षेत्र नम्बर 1बाट रामलाल डगौडा थारूलाई उम्मेद्वार बनाएको छ भने साबिक नागरिक उन्मुक्ति पार्टी नेता रामलाल हाल टिकापुर नगरपालिकाका नगर प्रमुख हुन्। यस्तै कैलाली 2बाट राजेन्द्र साउद, 3बाट वीरमान चौधरी र 4बाट हरि चौधरी उत्सव उम्मेद्वार हुने भएको बताइएको छ। साउद र चौधरी दुवै साबिक माओवादी नेता रहेका छन्। दर्शक महानुभाव, यसैबीच यता पूर्व मन्त्री तथा साबिक नेकपा एकीकृत समाजवादी पार्टीका नेता प्रेमबहादुर आले मगरले कैलाली 5बाट उम्मेद्वार बन्ने मौका पाएका छन्। आले राष्ट्रिय स्वतन्त्र पार्टीबाट उक्त क्षेत्रमा चुनाव लड्ने चर्चा चलेको थियो। अन्तत उनी नेकपाबाटै चुनाव लड्ने भएका छन्। दर्शक महानुभावहरू, यता भने बालेन्द्र शाह जहाँबाट उठे पनि पत्ता साफ हुने महेश बस्नेतले बताएका छन्। नेकपा एमालेका सचिव महेश बस्नेतले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन जहाँबाट चुनाव उठे पनि पत्ता साफ हुने दावी गरेका छन्। शनिबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेता बस्नेतले बालेन्द्र शाह बालेनलाई असफल मेयरको संज्ञा दिँदै यस्तो बताएका हुन्। नेता बस्नेतले बालेनलाई भक्तपुर वा झापा भन्दा पनि आफ्नो पुर्ख्यौली थलो महोत्तरीबाट चुनाव लड्न चुनौती दिएका छन्। बालेनजी जहाँ उठे पनि जित्दैनन्, अब उनले हिम्मत र आँट छ भने महोत्तरीबाट उठ्नु पर्यो। बस्नेतले भनेका छन्, सांसदीय मोर्चामा भाग लिएको नेताले आफ्नो क्षेत्रबाट उठ्ने हो, उहाँको हिम्मत छैन भने झापा जान पर्दैन। उनले बालेन अहिले फोटो सर्कलमा मात्र रहेको र रासपा सभापति रवि लामिछानेको प्रकरणले अतालिएको समेत टिप्पणी गरेका छन्। रवि लामिछानेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा किन फिराद लाग्यो भनेर उहाँ कहिले अहिले फस्न आँट्ने कि भनेर आँटे कि भनेर अतालिनु भएको छ, बस्नेतले बताए। झापाबाट बालेन चुनाव लड्ने चर्चाप्रति व्यङ्ग्य गर्दै बस्नेतले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको गढ बालेनले चुनाव जित्नु त परको कुरा, भाडाका कोठा समेत नपाउने उनले जिकिर गरेका छन्। केपी शर्मा ओलीले 45 वर्षदेखि अभिभावकत्व भएर रगत पसिना बगाएको ठाउँ हो झापा। त्यहाँ बालेनले पार्टी कार्यालय र बस्ने कोठा खोज्दा पनि पाएनन्। उनले भने न सङ्गठन छ न कहिले गएको छ। एक दिन झुल्केको भरमा झापा जितिन्छ, उनले प्रश्न गरे। बस्नेतले काठमाडौँ महानगरपालिकाको नेतृत्वमा बालेन पूर्ण रूपमा असफल भएको समेत आरोप लगाएका छन्। नदी किनाराको मापदण्ड र सुकुम्बासी बस्ती हटाउने विषयलाई लिएर उनले बालेनलाई दानवको संज्ञा समेत दिएका छन्।
40 मिटरको मापदण्ड बनाएर 58,000 नागरिकहरूलाई घरबारविहीन बनाउने षड्यन्त्र भएको छ। नदी किनारा बस्ने साना व्यवसायीहरूलाई पनि हटाएको भन्दै उनले तुच्छ शब्दमा गाली गरेका छन्। दर्शक महानुभावहरू, यता पनि रवि लामिछाने विरुद्ध युवा संघले विरोध प्रदर्शन गरेको छ। नेकपा एमालेको युवा संगठन राष्ट्रिय युवा संघ नेपालले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्ध विरोध प्रदर्शन गरेको हो। शनिबार रवि लामिछाने माथिका मुद्दा कमजोर बनाउन गरिएको प्रयास र भेनेजुएलामा अमेरिकी हस्तक्षेपको विरोधमा प्रदर्शन गरेको हो। विरोध प्रदर्शनमा संघका उपाध्यक्ष महाराज गुरुङले सरकार निर्वाचन सफल गराउने भन्दा पनि विभिन्न सेटिङको काममा व्यस्त रहेको आरोप भन्दै आपत्ति जनाएका छन्। उनले भने, सुशीला कार्कीले प्रधानमन्त्रीको रूपमा काम गरिरहँदा यो सरकार निर्वाचन सफल गराउने भन्दा पनि दुःख गरेर सहकारीमा जम्मा गरिएका सहकारी ठग फौजदारी अभियोग लागेका रवि लामिछानेको मुद्दा फिर्ता लिने जस्ता सेटिङको काम गरेको आरोप लगाएका छन्। उनले काठमाडौँ महानगर प्रमुख मेयर बालेन्द्र शाहप्रति आलोचना गर्दै भने, बालेन्द्र शाह भन्ने झुकिएर भएको मेयरले झापाबाट केपी शर्मा ओलीसँग चुनाव लड्ने रे निराश भएर फर्किनेछ। प्रदर्शनका क्रममा युवा संघका कार्यकर्ताले प्लेकार्डहरूको प्रदर्शनसहित सरकार रवि लामिछाने विरुद्ध नाराबाजी पनि गरेका थिए। यो आदेश नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आदेशपछि भएको नाराबाजीको रहेको छ। दर्शक नाराबाजी भएको हो। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओलीको तालमेल रणनीति देखिएको छ। प्रचण्ड र राप्रपासँग बार्गेनिङका लागि रुकुम पूर्व र झापा 3मा उनले खाली राखेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै दुई निर्वाचन क्षेत्र खाली राखेका छन्। रुकुम पूर्व र झापा क्षेत्र नम्बर 3लाई केपी शर्मा ओलीले राजनीतिक बार्गेनिङको औजारका रूपमा सुरक्षित राखेका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आगामी फागुन 21 गतेको चुनाव पूर्वी रुकुमबाट लड्ने बताइसकेका छन्। उनले 3 माघमा रुकुम पश्चिममा आयोजित एकता सन्देश सभालाई सम्बोधन गर्दै उनले रुकुम पूर्वबाट चुनाव लड्ने बताएका थिए। शनिबार दिनभर बसेको एमाले सचिवालय बैठकले केपी शर्मा ओली झापा 5बाटै उम्मेद्वार बन्ने निर्णय गर्यो। यो ओलीको परम्परागत क्षेत्र समेत हो। 2048 सालदेखि उनले यही क्षेत्रमा चुनाव जित्दै आएका छन्। 2064 सालमा मात्रै उनी पराजित भएका थिए। क्षेत्र फेर्ने चर्चा भए पनि अन्तत केपी शर्मा ओली पुरानै क्षेत्रमा अडिग रहेका हुन्। तर झापा 3 र रुकुम पूर्व भने सूचीमा खाली राखिएको छ। यो संयोग होइन, उनको परम्परागत रणनीति भनिएको छ। झापा 3मा एमाले र राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेल बीच पुरानै समीकरण छ। नेकपा एमाले 3मा सघाउँदा 5मा राप्रपाले ओलीलाई जिताउन साथ दिने गरेको छ। झापा क्षेत्र नम्बर 3 राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेलको परम्परागत क्षेत्र हो भने 2074 र 2079को निर्वाचनमा एमाले प्रत्यक्ष उम्मेद्वार नउठाएर लिङ्गदेललाई सघाएको थियो। दुवै चुनाव लिङ्गदेलले जितेका हुन्। यसपटक पनि ओलीले झापा 3मा उम्मेद्वार नतोकेर लिङ्गदेलसँग पुनः तालमेलको ढोका खुल्ला राखेका छन्। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको रणनीतिबारे के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यता शेरबहादुर देउवाको आक्रमण यात्राले नेपाली काङ्ग्रेस ध्वस्त भएको छ। सर्वोच्च अदालत समेत शेरबहादुर देउवा पक्ष जाने भएको छ। हर्क साम्पाङबारे के भन्नुहुन्छ? के झापामा काठमाडौँका मेयर बालेन्द्र शाहले यति बेला केपी शर्मा ओलीलाई नराम्रैसँग पछार्लान् त? दर्शक महानुभावहरू, लगातार 4 पटक जिते रूपन्देहीमा जितेका विष्णु पौडेल बारे तपाईहरूले के भन्नुहुन्छ? पाल्पा जानुलाई कसरी लिनु? नेपाली काङ्ग्रेस पार्टी रूपान्तरण सहित अगाडि बढेको एकबद्ध रहेको सद्भाव विस्तारका लागि शीर्ष नेताहरूको योगदानको मूल्याङ्कन गर्दै संरक्षक र अभिभावकीय भूमिका नेपाली काङ्ग्रेसले खोजिरहेको भए तापनि शेरबहादुर देउवा समूह भने आधिकारिकताको माग गर्दै मुद्दा लिएर सर्वोच्च अदालत जाने भएको छ। देउवा पक्षका नेताहरूले शनिबार सानेपामा बैठक राख्दै निर्वाचन आयोगको निर्णय विरुद्ध अदालत जाने निर्णय लिएका हुन्। निर्वाचन आयोगले माघ 2 गते विशेष महाधिवेशनबाट सभापति चयन भएका गगन थापालाई मान्यता दिएको थियो। दर्शक महानुभावले तापनि शेरबहादुर देउवालाई गगन कुमार थापाले आग्रह गर्दै अभिभावक बनेर देशमा कार्यकर्तालाई एक ठाउँमा आउन आह्वान गरिदिनुहोस् भनेका छन्। तर देउवाले भने झन आफ्ना नेताहरूलाई उरालेर अदालत पठाउने भएका छन्। नेपाली कांग्रेसका नवनियुक्त सभापति गगन कुमार थापाले निवर्तमान सभापति शेरबहादुर देउवालाई पार्टीको अभिभावक र संरक्षक बनिदिन आग्रह गरेका छन्। उनले विशेष महाधिवेशनको डोब बाँकी नरहेको र अब कांग्रेस एक ढिक्का भएको समेत जानकारी दिएका थिए। कांग्रेस समितिको बैठक अघि केन्द्रीय समितिको बैठक अघि शनिबार पत्रकारहरूसँग कुराकानी गर्दै थापाले सबैलाई जोड्न आफूले प्रयास गर्ने बताएका हुन्। नेपाली कांग्रेसको विशेष महाधिवेशन विधानसम्मत भएन कि भन्ने र कानुनी परीक्षण गर्ने कुरा स्वाभाविक थियो। हामी पनि आयोग गएको हो। आयोगले निर्णय गरिसकेपछि सबैले स्वीकार गरेर एकै ठाउँमा बसेर निर्णय गर्न अप्ठ्यारो छैन, गगन थापाले बताएका हुन्। कांग्रेसलाई एकबद्ध गर्न आफूले शेरबहादुर देउवा र शेखर कोइरालालाई सहयोगको अपेक्षा राखेको उनले बताएका छन्। निवर्तमान सभापतिबाट अभिभावकको संरक्षकको भूमिकाको अपेक्षा गरिरहेको छु। अब उहाँले आह्वान गरेर भनिदिनु पर्दछ, अब सकियो, एक ठाउँमा आउनुभयो भनेर गगन थापाले बताएका छन्। तर दर्शक महानुभावहरू, उता शेरबहादुर देउवा पक्षले भने अदालत जाने घोषणा गरिसकेको छ। उनले देउवासँग आफूले भेटेर पनि छलफल गर्ने बताएका थिए। दर्शक महानुभावहरू, यति बेला काठमाडौँका मेयर बालेन्द्र शाह अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीका भावी प्रधानमन्त्रीका उम्मेद्वार बालेन्द्र शाहको नाम सुन्ने बित्तिकै कतिपय देशका भ्रष्टाचारी नेताहरूको यति बेला जमिन तलापेर थरथर काम्ने गरेको भनेर टीका टिप्पणी हुन थालेको छ। हो दर्शक महानुभावहरू, यति बेला केपी शर्मा ओली विरुद्ध काठमाडौँका मेयर बालेन्द्र शाह झापा जाने भएपछि झापा नै हल्लिएको छ। यता मधेसमा उनको जन्मथलो समेत मधेस प्रदेशमा दर्शक महानुभावहरू उनी जान लागेपछि झन पुराना दलका नेताहरू थर्कमान भएका छन्। मधेस झर्दै गरेका बालेनसँग पुराना मधेसी नेताहरू भयभीत रहेका छन्। यससँगै माघ 5 गतेदेखि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको परिचय फरक बन्दैछ। माघ 4 गते राजीनामा दिएपछि उनी महानगरका मेयर रहने छैनन् र हुनेछन् राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता। आगामी प्रतिनिधि सभा निर्वाचनको उम्मेद्वार बन्ने तयारीमा रहेका बालेन्द्र शाह बालेनले आफ्नो पहिलो राजनीतिक यात्रा मधेसबाट सुरु गर्दैछन्। मधेसकै महोत्तरी पुर्खौली घर भएका उनी माघ 5 गते प्रदेश राजधानी जनकपुर झर्दैछन्। उनी मधेस झर्ने भएसँगै मधेस केन्द्रित दल नेता एक किसिमको भय सिर्जना भएको टिप्पणी पनि सुनिन थालेको छ। दर्शक महानुभावहरू, मधेस केन्द्रित दल नेकपा एमालेका नेताहरू बालेनको चर्चाले बढी विचलित भएको देखिएका छन्। रासपाले बालेनलाई प्रधानमन्त्री उम्मेद्वारको रूपमा अगाडि सारेको छ अनि मधेसबाट पहिलो प्रधानमन्त्रीको नाराका साथ रासपाले बालेन्द्र शाह बालेनलाई मधेसमा उतार्दैछ। झापा क्षेत्र नम्बर 5बाट उम्मेद्वार बन्ने तयारीमा रहेका उनलाई महोत्तरीबाट पनि चुनाव लड्न सुझाव आइराखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव प्रचार प्रसारको सुरुवात मधेस प्रदेशको राजधानी जनकपुरबाट गर्नुलाई पनि अर्थपूर्ण रूपमा हेरिएको छ। जनकपुरका प्राध्यापक तथा राजनीतिक विश्लेषक भोगेन्द्र झा भन्छन्, रासपालाई थाहा छ मधेसले साथ नदिएसम्म बहुमत ल्याउन सकिँदैन, प्रधानमन्त्री बनाउन सकिँदैन। त्यसैलाई मध्यनजर गर्दै मधेसमा बालेनलाई उतारेर आफ्नो चुनावी अभियान सुरु गरेको छ। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभाव, यसैबीच यता आफू निकट नेताहरूसँग शेखर कोइरालाले ब्रिफिङ गर्दै आयोगको निर्णय मान्दैनौँ, सडकमा पनि जाँदैनौँ भनेका छन्। दर्शक महानुभावहरू, गगन कुमार थापा सभापति भएपछि यति बेला न यता न उता भएका दर्शक महानुभावहरू शेखर कोइराला समूहमा भैँचालो पैदा भएको छ। नेपाली काङ्ग्रेसका नेता शेखर कोइराला समूहले पनि गगन थापा नेतृत्वको कार्य संहितालाई आधिकारिकता दिने निर्वाचन आयोगको निर्णय अस्वीकार गर्ने भएको छ। आज बिहान आफू निकट नेताहरूसँगको छलफलमा नेता कोइरालाले आफूहरू विपक्षमा उभिएको भएकाले अदालतबाटै न्याय खोज्ने बताएका छन्। शेरबहादुर देउवा पक्षले आयोगको निर्णयको विरुद्ध देशभर आन्दोलन गर्ने तयारी गरेको छ, तर आफूहरू आन्दोलनको पक्षमा नरहेको शेखर कोइराला पक्षले बताएका छन्। कोइरालाको भनाइ उद्धृत गर्दै एक नेताले भने, हामी सडकमा जाने पक्षमा छैनौँ, चुनाव प्रभावित हुने कुनै प्रक्रिया तथा क्रियाकलाप हामीबाट हुन हुँदैन, हामी अदालतबाटै निर्णय आउँछ भन्नेमा विश्वास छौँ। आफू निकटका नेताहरूसँग छलफल गरेपछि शेखर कोइराला पनि देउवा पक्षको केन्द्रीय समिति बैठकमा सहभागी हुन सानेपा पुगेका थिए। बैठकले आयोगको निर्णय विरुद्ध संवैधानिक, राजनीतिक र कानुनी प्रतिवाद गर्ने निर्णय समेत गरिसकेको छ।
दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकता तोडेपछि कुलमान घिसिङ एक्लिँदै गएका छन्। उज्यालो नेपालका 20 केन्द्रीय सदस्य राष्ट्रिय स्वतन्त्र पार्टीमै रहने भएका छन्। यो सँगै भागबण्डामा कुरा नमिलेर बाहिर बाहिरी गएका कुलमान घिसिङलाई झड्का लागेको छ। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँग एकता तोडेका कुलमान घिसिङलाई ठूलो राजनीतिक धक्का लागेको छ। कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टीका 20 जना केन्द्रीय सदस्य राष्ट्रिय स्वतन्त्र पार्टीमै रहने निष्कर्षमा पुगेका छन्। उनलाई यो धक्का लागेको हो। रासपासँग एकताका लागि एकता गरेको केही दिनमै कुलमान घिसिङले एकता तोडेपछि उज्यालो नेपाल पार्टीका धेरै केन्द्रीय नेताहरूले उनको साथ छाडेका छन्। रासपा र उज्यालो नेपाल पार्टीबीच भएको एकता जम्मा 12 दिन मात्रै रहेको थियो। कुलमान घिसिङकी विश्वास पात्र मानिएकी रिमा विश्वकर्माले समेत उनको साथ छोडेकी छिन्। पार्टी एकतापछि उज्यालो नेपालबाट राष्ट्रिय स्वतन्त्र पार्टीको बन्द सूचीमा दलित क्लस्टरको पहिलो नम्बर रहेको विश्वकर्मा उक्त सूचीबाट नहट्ने शर्तमा रासपामै सहमत भएकी हुन्। दर्शक महानुभावहरू, यो सँगै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र भावी प्रधानमन्त्रीका उम्मेद्वारसँग भिड्न झापा क्षेत्र नम्बर 5 मा रञ्जित तामाङलाई टिकट दिएपछि यो दृश्य झन रोचक देखिएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाले प्रतिनिधि सभा क्षेत्र नम्बर 5 मा रञ्जित तामाङलाई उम्मेद्वार बनाउने भएको छ। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले झापा 5बाट चुनाव लड्न रञ्जित तामाङलाई टिकट दिएका हुन्। तामाङ नेकपा निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीका पूर्व अध्यक्ष हुन्। उनी युवा हुन्। उनले आफूले झापाबाट चुनाव लड्नका लागि टिकट प्राप्त गरेको भिडियो फेसबुक मार्फत साझा गरेका छन्।